जुन गाउँमा मैले जन्मेँ त्यो गाउँ चाहिँ अब अहिले चाहिँ अलिकता बिजुली बत्ती बाटोघाटो भइसकेको गाउँ हो। तर जतिखेर म जन्मेको थिएँ त्यहाँ चाहिँ बिजुली बत्ती बाटोघाटो त्यति थिएन। रेकुवार बिचुवा अहिले चाहिँ लालझाडी भन्छ र कृष्णपुर नगरपालिका भइसक्यो अहिले, तर पहिला चाहिँ गाविस नै थियो। त्यहाँ जन्मिँदाखेरि 33 साल असार 17 गते म जन्मेको हो र त्यो खेलकुदको त्यति धेरै अवसर चाहिँ थिएन। पढ्नुपर्छ भन्ने मान्यता बोक्ने र किसानको छोरो भएर जन्मेको हो म। त्यो अनुसारले अगाडि बढिराख्दाखेरि चाहिँ पहिलोचोटि त म भलिबल खेलेँ। भलिबल चाहिँ मैले 10 क्लाससम्म र इभन आइएससी पढ्दासम्म के अरे त भलिबल खेलेँ र भलिबलको यात्रा चाहिँ एकदमै रमाइलो थियो। जति खेले पनि नपुग्ने मलाई र खेलमा धेरै नै अभिरुचि राख्ने। मलाई थाहा छैन मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ खेल र खेलकुदमा नलागेकै छन् सबैजना, तर कसरी मलाई चाहिँ त्यति धेरै खेलकुद मन पऱ्यो मलाई थाहा छैन। तर खेल्न भनेपछि हुरुक्कै हुने र खेललाई चाहिँ पहिलो प्राथमिकता राखेका हुनाले होला मलाई चाहिँ भलिबल मैले गाउँमा सिकेँ र आइएससी पढुन्जेलसम्म मैले भलिबल नै सिकेँ र त्यो भलिबलले गर्दाखेरि जुन प्रकारको फिजिकल म फिट भएँ, जुन प्रकारले म एकदमै हष्टपुष्ट तन्दुरुस्त भएँ, जुन प्रकारले मेरो गाउँमा मेरो आमाले भनौँ न दही दुध र राम्रो राम्रो अर्ग्यानिक खाना खुवाउनु भएको थियो, त्यसले गर्दाखेरि मेरो शरीर पनि बलियो भयो र विशेष गरिकन स्पोर्ट्सले गर्दाखेरि म एउटा गेम खेल्नुपर्छ भन्ने मानसिकता चाहिँ भयो र फाइनली चाहिँ धनगढीमा आएर टाइकोन्डो स्टार्ट गरिसकेपछि अहिलेसम्म काठमाडौँसम्मको यात्रा, ओलम्पिकसम्मको यात्रा र यहाँसम्मको यात्रा चाहिँ तय भएको हो। र जुन प्रकारको डेडिकेसन, जुन प्रकारको मेहनत, डिसिप्लिन थियो र मलाई के लाग्छ भने गाउँमा अभावै अभाव थियो। जब सहरमा छिर्दै गए अलिकता फेसिलिटी हुँदै गर्दाखेरि चाहिँ अति र जुन प्रकारको मान सम्मानले गर्दाखेरि चाहिँ यहाँ पुगिएको जस्तो लाग्छ। र त्यो गाउँको जुन एउटा माटो छ, सुदूरपश्चिमको माटो छ, त्यसले चाहिँ हाम्रो धेरै खेलाडीहरू जन्माएको छ, म जस्ता खेलाडीहरू। र मेरो लाइफमा पनि त्यही अनुसारले अगाडि बढेको हो। मैले भने म भलिबल एकदमै रुचि राख्ने र म बरु खान पाइँदैन नखाए पनि हुन्थ्यो, तर गेम चाहिँ खेल्नुपर्छ र भलिबल खेल्नुपर्छ भन्ने मान्यता बोकेको हो। र भलिबलमा एकदमै राम्रो भइसकेको थिएँ। तर कारणवश भनौँ न, अहिलेको अध्यक्षज्यू हुनुहुन्छ जितेन बहादुर चन्द र नेसनल कोच, चिफ कोच हुनुहुन्छ जगदीश भट्ट, उहाँसँग हामी खेल्दाखेरि चाहिँ एउटा टुर्नामेन्टमा हामी हार्नु पर्यो र धेरै मिहिनेत गरेर राम्रो टिम बनाएर पनि ग्रुप गेममा हार्नु परेको अवस्थामा मैले के सोचेँ भने म खेल्न चाहिँ रुचाएको छु, तर ग्रुप गेमले चाहिँ मलाई सुट गरेन र म चाहिँ इन्डिभिजुअल गेम चाहिँ रोज्नुपर्छ भनेर म धनगढी टाइकोन्डो डोजाङमा इन्डिभिजुअल गेम रोज्न गएको हो। इन्डिभिजुअल गेम अरू पनि थिए, तर तेक्वान्दो चाहिँ अलि डिसिप्लिन अलि राम्रो देखेँ, त्यही कारणले गर्दाखेरि मैले तेक्वान्दो रोजेँ। र गाउँमा अलिकता म अलि बलियो मान्छे थिएँ र गाउँको साथीहरूसँग भनौँ न अरू पल्लो गाउँको मान्छेहरूसँग लडाइँ झगडा त गर्दैन थिएँ, तर पनि त्यो भनौँ न एउटा कुस्ती खालको एउटा खेल्दा पाउँदाखेरि किक हान्न देखाउँदाखेरि आफूलाई चाहिँ एकदमै हिरो जस्तो लाग्थ्यो। त्यसले गर्दाखेरि मार्सल आर्ट चाहिँ कता कता मलाई चाहिँ मन पर्थ्यो। त्यही भएको कारणले गर्दाखेरि म मार्सल आर्टमा टाइकोन्डो जोइन गरेँ र टाइकोन्डो जोइन गरिसकेपछि धनगढी टाइकोन्डो डोजाङ, जहाँ मेरो गुरु गोविन्द विष्ट हुनुहुन्छ, जोइन गरिसकेपछि फर्स्ट दिन नै मैले मेरो किक देख्दाखेरि गुरु चाहिँ छक्क खानुभयो कि र अरू साथीहरू पनि छक्क खाए। भनेको मतलब के हो भने म त्यो एकदमै एक्सपिरियन्स खेलाडी र राम्रो खेलाडीको हाराहारीमा मलाई चाहिँ उहाँहरूले पहिलो दिन मानिसकेपछि मलाई त्यो अनुसारको म उत्साहित भएँ। र त्यसपछि जब गेम खेल्दै गएँ, म ब्याक टु ब्याक मेडल ल्याउँदै जाँदाखेरि चाहिँ यो ताइक्वान्डो गेम चाहिँ मेरो लागि चाहिँ उत्तम हो भन्ने चाहिँ मैले बुझेँ। त्यसपछि चाहिँ मैले ताइक्वान्डो रोजेँ। मैले तेक्वान्दो खेलिसकेपछि 2 महिना म येलो बेल्टै थिएँ, व्हाइट बेल्टबाट बल्ल येलो बेल्ट भएको थिएँ। मैले क्षेत्रीय गेम खेल्नु पर्थ्यो नेसनल गेमको लागि र टिकापुरमा मैले क्षेत्रीय गेम खेलेर आफूभन्दा सिनियर खेलाडीलाई होइन एकदमै एक्सपिरियन्स खेलाडीलाई जितेँ। त्यसपछि अझ म उच्च मनोबलका साथ मलाई चाहिँ ओहो यसमा त राम्रो हुन्छ, राम्रो हुँदो रहेछ भन्ने भयो। र त्यसपछि चाहिँ मलाई लाग्छ 2052 साल 51 सालमा नेसनल गेम हेटौँडामा भएको थियो र अनएक्सपेक्टेड नेसनल गेममा आफूभन्दा धेरै सिनियर खेलाडी, आफूभन्दा भनौँ न एक्सपिरियन्स खेलाडी र आफूभन्दा बेल्टमा पनि ब्ल्याक बेल्ट सेकेन्ड डान भएका खेलाडीहरूलाई मैले पराजित गरिसकेपछि त्यो गेम चाहिँ मेरो लागि युटर्न भयो र मैले चाहिँ ताइक्वान्डोमा केही गर्न सक्छु, गर्छु भनेर मलाई पनि भयो र मेरो गुरुवर्गहरूलाई पनि यो केटाले चाहिँ राम्रो गर्न सक्छ, किनभने खेलेकै 2 महिना 3 महिनामा नेसनल च्याम्पियन भएपछि त मान्छेले चाहिँ केही गर्न सक्छ भन्ने आशा जगायो क्या यसले। एउटा कुरा के हुन्छ भने भाग्यले खेल भनेर भनेपछि र त्यो अनुशासित र डेडिकेसन भइसकेपछि सबै कुरा चाहिँ पुग्दो रहेछ भन्ने चाहिँ मैले आफ्नो यो स्पोर्ट्स करियरमा मलाई चाहिँ अनुभव भएको छ। खेलिसकेपछि यो केही गर्न सक्छु भन्ने आँट आयो, त्यसलाई चाहिँ मैले कन्टिन्युसली एउटा डिसिप्लिन तरिकाले म अगाडि बढेँ। त्यसको लागि काठमाडौँ आउनु पर्थ्यो। बुवालाई आमालाई चाहिँ म पढ्छु भनेर काठमाडौँ छिरेँ। काठमाडौँमा अपर्च्युनिटी थियो, काठमाडौँमा फेसिलिटिजहरू थियो। धनगढीमा जुन प्रकारको ताइक्वान्डो खेल्दाखेरिको फेसिलिटी छ त्योभन्दा बढी फेसिलिटी पाएँ मैले काठमाडौँमा। ब्याक टु ब्याक मेडल जित्ने अवसर पाएँ। साउथ एसियन गेम जस्तो एउटा रेपुटेड खेल, जुन चाहिँ साउथ एसियन गेम नेपालका लागि र साउथ एसियन कन्ट्रीका लागि एकदमै एउटा मिनी ओलम्पिक जस्तै हाम्रो लागि भएको गेममा गोल्ड मेडल जित्दाखेरिको जुन मान सम्मान पाएँ, जुन प्रकारले मैले दाम पनि पाएँ, जुन प्रकारले मान्छेहरूको एप्रिसिएसन पाएँ, भनौँ त्यो तत्कालीन राजाहरूसँग भेट्ने मौका पाएँ, मन्त्रीहरूसँग भेट्ने मौका पाएँ, त्यसले मलाई झन् झन् उत्साहित र झन् झन् एउटा के गर्न सकिँदो रहेछ, के गर्न सकिन्छ, अझै मसँग चाहिँ टाइम छ भन्ने कुराको एउटा मलाई चाहिँ अझ भित्रबाट एउटा भनौँ न कन्फिडेन्स लेभल हाई हुँदै गयो। र त्यसपछि ब्याक टु ब्याक चारवटा साउथ एसियन गेममा गोल्ड मेडल जितिसकेपछि दीपक भन्ने एउटा गाउँमा कसैले नचिन्ने भनौँ न, आफ्नो आमा बुवा र गाउँको एउटा भनौँ न थारू जाति धेरै हो हामी कहाँ हलो जोत्ने मेरो भनौँ न त्यो गाउँमा सानो एउटा सीमित मान्छेले चिनिने दीपक काठमाडौँमा आइसकेपछि पत्र पत्रिकामा फोटो आउने, त्यसपछि सबैले चिन्ने भनिसकेपछि यो एक किसिमको अर्कै भनौँ न शक्ति आउँदो रहेछ कि ज्यानमा, होइन? अब त म त जे पनि गर्न सक्छु, होइन, नथिङ is impossible, होइन भन्ने कुरा भएको। यो गाउँमा म कहाँ जन्मेको हो, कुन फेसिलिटी मसँग छ छैन भन्ने कुरा नै हरायो क्या। मैले चाह्यो भने, मैले गर्न मिहिनेत गऱ्यो भने चाहिँ अचिभमेन्ट चाहिँ हुँदो रहेछ भनेपछि अनि लगातार दुईवटा तिनवटा एसियन गेम खेलेँ, दुईवटामा पदक पाएँ, त्यो पनि एउटा रेकर्ड कायम भयो, होइन? अनि ओलम्पिक पनि क्वालिफिकेसन भयो, होइन? अनि त्यसपछि जे जे कुरामा मैले खेलकुदमा हात हालेँ राम्रो हुँदै गयो। र मैले के चाहिँ बुझेँ भने डिसिप्लिन, डेडिकेसन एन्ड डिटर्मिनेसन, यी तिन चिजहरू एकाग्रता तरिकाले यदि मान्छेले लाग्ने हो भने लक्ष्य हासिल हुँदो रहेछ। लक्ष्य आफूले कोर्ने, कोरेपछि चाहिँ त्यसमा जानका लागि यी चिजहरू चाहिँ समावेश भएर अगाडि बढ्ने हो भने सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। र आज म जे छु, जो छु, जहाँ छौँ, मलाई यही खेलकुद, यही ताइक्वान्डो खेलले यहाँसम्म पुगाएको हो। त्यही भएर मलाई गर्वका साथ म ओलम्पियन भन्न, गर्वका साथ म नेपाली खेलाडी हो भन्न चाहिँ मलाई यो खेलकुदले चाहिँ बनाएको हुनाले मलाई यसमा चाहिँ सदैव म खेलाडी र अझ खेल्न पाऊँ भन्ने चाहिँ मलाई लाग्छ। तर स्वास्थ्य र समय, एजको एउटा बाउन्ड्री हुँदो रहेछ, तब मात्रै मैले यो खेल्ने जीवनबाट रिटायर भएको, नत्र म अझै खेल्ने मन, खेल्ने इच्छा चाहिँ अझै मलाई समाप्त भएको छैन। र म एउटा कुरा के भन्छु भने खेलाडी, मेहनती खेलाडी र सक्सेसफुल खेलाडी फेरि गाउँमै हुँदो रहेछन्। किनभने जुन प्रकारको त्यहाँको अर्ग्यानिक खाना, जुन प्रकारको भनौँ न मिहिनेत गर्ने एउटा सक्ने चाहिँ क्षमता भएको मान्छे चाहिँ गाउँतिर नै हुन्छ। खेलाडीको अवस्था भन्नाले पनि खेलकुदको सरकारको अवस्था, खेलाडी खेलकुदलाई हेर्ने अवस्था कस्तो छ भन्ने हो। खेलाडीको अवस्था त संसारको जस्तो खेलाडीहरू छन्, हाम्रो खेलाडीहरू पनि उस्तै खेलाडीहरू छन्। हामी खेलाडीहरू जब इन्टरनेसनल गेम खेल्न जान्छौँ, हामी देशको लागि नै लड्ने भनेर जान्छौँ। जब नेसनल गेम खेल्छौँ, आफ्नो क्षेत्रको लागि भनेर खेल्न जान्छौँ। जब खेलमा होमिन्छौँ, नेपालको नेसनल टिम र नेपालको झन्डा बोकेर हिँड्नुपर्छ भनेर त्यो मानसिकतामा अगाडि बढ्छौँ। र खेलाडीहरूको समग्र रूपमा मानसिकता चाहिँ खेलेर देशको लागि नाम राख्ने, आफूभन्दा सिनियर खेलाडीको बाटो पछ्याउने र देशको नाम इन्टरनेसनल एरिनामा राख्नुपर्छ भन्ने मान्यता बोकेकै खेलाडीहरू छन्, होइन? तर एउटै कुरा के हो भने खेललाई सरकारले कुन हिसाबले हेरेको छ, होइन, फेसिलिटी कति दिएको छ भन्ने कुरामा चाहिँ हाम्रो खेलाडीहरूले जब इन्टरनेसनल गेम खेल्न जान्छ र इन्टरनेसनलमा ट्रेनिङ गर्न जान्छ, जुन प्रकारको फेसिलिटी र जुन प्रकारको के अरे त्यो ठाउँमा लगानी देख्छ, अनि हामीलाई चाहिँ के लाग्छ भने अलिकता सरकारले गरिदिएको हुन्थ्यो, त्योभन्दा राम्रो गरिदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो त स्वाभाविक कुरा हो। त्यही भएर हाम्रो खेलाडीको अवस्था भनौँ भने अब पहिलाको भन्दा अहिले मैले राम्रै पाएको छु।
खेलाडीको एक प्रकारको मानसिकता बोकेर हिँड्नुपर्छ। खेलाडीले चाहिँ म जित्न पाए हुन्थ्यो, मैले जित्नुपर्छ होइन, म नम्बर वान हुन पाए हुन्थ्यो भन्ने लाग्छ। अरू खेलाडीलाई उसले वास्ता गर्दैन होइन, आफ्नै टिमको पनि टिममेटलाई पनि ऊ जितोस् हारोस् मतलब हुँदैन होइन। इन्डिभिजुअल गेममा स्पेसली खेलाडी भएपछि म जित्नुपर्छ, नाम राख्नुपर्छ, देशको नाम राख्नुपर्छ भन्ने नै मनस्थिति हुँदो रहेछ। र त्यही टर्चर, त्यही टेन्सन, त्यही माइन्ड मेकअप र त्यही प्रकारको प्लान र स्ट्राटेजी बनाएर अगाडि बढ्नुपर्ने छ। जब कोच हुन्छ त्यो भिन्नै प्रकारको एउटा अनुभूति र भनौँ न रेस्पोन्सिबिलिटी चाहिँ हुँदो रहेछ कि। म चाहिँ ताइक्वान्डोको 10 वर्ष कोच भइसकेपछि मेरो खेलाडीले जितोस् भन्ने हुँदैछ। मलाई एकजना मात्रै खेलाडी होइन, त्यो मेरो होल टिमले चाहिँ जितोस् र म त्यो राम्रो नम्बर वान कोच हुन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा एक प्रकारको मनमा हुँदो रहेछ। अर्को खेलसँग मलाई मतलब हुँदैन कि आफ्नो खेलले जितोस्, त्यो भित्रका खेलाडीहरूले जितोस् भन्ने एउटा त्यो प्रकारको जिम्मेवारी बोध हुँदो रहेछ। र अर्को कुरा जब एडमिनिस्ट्रेसनमा आइसकेपछि भनौँ न अहिले जुन प्रकारले मलाई निर्देशक बनाइएको छ, त्यहाँ आउँदाखेरि अब मिसन 26मा मेरो सबै खेलाडीले जितेर, सबै खेलका खेलाडीले जितेर देशको नाम राख्न पाए हुन्थ्यो भन्ने एक प्रकारको अर्कै रेस्पोन्सिबिलिटी चाहिँ हुँदो रहेछ। यो हरेक भनौँ न फङ्सन, हरेक कामको हरेक एउटा रेस्पोन्सिबल फिल हुँदो रहेछ। मैले 8औँ 9औँ 10औँ 11औँमा साउथ एसियन गेममा जित्दाखेरिको म्याक्सिमम् मेरो साथीहरू सहकर्मीहरू सबै विदेश छन् र मैले 10 वर्ष कोच गरिसकेपछि पदक ल्याएका मेरा सम्पूर्ण खेलाडीहरू बाहिर छन्। अब यो यसलाई चाहिँ मैले के रूपमा ल्याएको छु भने हामी चाहिँ खेलकुदमा लगानी अलि राम्रो गर्नुपर्छ र त्यो बाहिर जाने खेलाडीहरू यदि नेपालमा केही गर्न चाहन्छ भने त्यो खालको फेसिलिटीहरू पुरा गरिदिनुपर्छ। अर्को कुरा के हो भने हरेक देशमा कोरियाको खेलाडी नम्बर वान प्लेयर अहिले अमेरिकामा कोच छ, नम्बर वान प्लेयर होइन। भनेपछि अरू देशका खेलाडीहरू पनि अमेरिका, युरोप भनौँ न अरू कन्ट्रीमा जहाँ चाहिँ राम्रो अपर्च्युनिटी पाउँछ त्यहाँ चाहिँ जाने क्रम जारी नै छ र जानु पनि पर्छ। किनभने यो त ग्लोबल हामीले सिकेको के हो भने म टाइक्वान्डोको ब्ल्याक बेल्ट भइसकेपछि, इन्टरनेसनल कोच भइसकेपछि संसारभरि सबै ठाउँमा खेलाउने भन्ने अवसर लिएको हुँ। तर एउटै कुरा के हो भने खेलिरहेको खेलाडी नेसनल प्लेयर जसले चाहिँ अझै 5 वर्ष खेल्न सक्थ्यो, 4 वर्ष खेल्न सक्थ्यो, 2 वर्ष खेल्न सक्थ्यो, त्यो खेलाडीलाई चाहिँ बाहिर जाँदाखेरि बाहिर बसिदियो भने, बाहिर भागिदियो भने त्यो चाहिँ प्रब्लम हो। त्यसको लागि हामीले एक प्रकारको मेकानिजम चाहिँ बनाउनु पर्ने जरुरी मैले देखेको छु होइन। पछिल्लो समयमा रिटायर भएको खेलाडी बाहिर जान्छ भन्दैमा हामी चाहिँ दुःख मान्नुपर्ने चाहिँ स्थिति चाहिँ मैले चाहिँ देख्दैन। तर के हो भने खेलिरहेको खेलाडी बाहिर गयो भने हामीलाई धेरै घाटा हुन्छ। अर्को कुरा के हो भने रिटायर खेलाडीहरू जो एक्सपिरियन्स खेलाडीहरू नेपालमा तब मात्रै बस्छ जब आफ्नो रिटायर लाइफ सहज देख्छ। त्यसका लागि के के पोलिसी गर्ने त? उसले बिजनेस गर्छ भने उसलाई लोन दिने कि नदिने होइन, उसले पढ्छ, उसले आफ्नो छोराछोरी पढाउँछ भने उसलाई कुन फेसिलिटी दिने होइन, घाँस बाँस कपासको कुन व्यवस्था गरिदिने। राम्रो खेलाडी जसले चाहिँ 10 वर्ष आफ्नो खेल जीवन चाहिँ के अरे जीवन चाहिँ खेल जीवनमा बिताएछ, यो खालको पोलिसी चाहिँ बनाउनु जरुरी छ। बाहिर जाने खेलाडीहरूलाई रोक्नका लागि हामीले केही न केही पोलिसी चाहिँ बनाउनु जरुरी छ। जसरी भनौँ न अहिले चाहिँ यहाँ राम्रो अपर्च्युनिटी पायो भने खाडी मुलुकका धेरै कामदारहरू, काम गर्ने मान्छेहरू चाहिँ नेपालमा आएर किसानी अथवा काम गर्न चाहिँ रुचाउँछन् कि त्यही खालको खेलकुदको पनि त्यस्तो खालको एउटा भनौँ न अवसर पायो भने हामी खेलाडी, कोही खेलाडी पनि विदेश जान चाहिँ रुचाउँदैनन्। सबभन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ खेलकुदलाई सरकारले हेर्ने दृष्टिकोणमा हामीले कमजोर ठानेका छौँ होइन। खेलकुद चाहिँ एकदमै प्रायोरिटीमा राखिनुपर्छ, फर्स्ट प्रायोरिटीमा राखिनुपर्छ। किनभने खेलकुदले खालि खेल्ने काम मात्रै गर्दैन भन्ने कुरा जान्नु जरुरी छ हामीले होइन। खेलकुद र शिक्षा परिपूरक हुन्, एउटै रथको दुईवटा पाङ्ग्रा हो जस्तो हो होइन। खेलकुदले स्वस्थ बन्छ, खेलकुदले स्मार्ट बन्छ, खेलकुदले निरोगी बन्छ, खेलकुदले एउटा मान्छेको जीवनलाई चाहिँ एकदमै सरल तरिकाले चाहिँ अगाडि लैजानलाई बनाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। खेलकुद पछि गएर प्रोफेसनल र नन प्रोफेसनल हुने चिज हो। खेलकुदमा लागिराख्ने, 24 घन्टा लाग्ने भन्ने अर्को हो। तर sports is not for only sports person, sports is for all भनेर संसारमा जगजाहेर भएर अगाडि बढिसकेको अवस्था हो। चाइनामा तपाईँ हेर्नुहोस्, स्पोर्ट्स नभएको स्कुल छैन, स्पोर्ट्स नभएको कलेज छैन, स्पोर्ट्स नभएको युनिभर्सिटी छैन, स्पोर्ट्स नभएको कुनै अफिस पनि छैन। तपाईँको अफिस जाने मान्छेहरूलाई पनि त्यहाँ चाहिँ स्विमिङ, त्यहाँ ज्याकुची, त्यहाँ के भनौँ न क्लब, हेल्थ क्लबहरू बनाएको अवस्था हो। तर हामीले चाहिँ स्पोर्ट्सलाई चाहिँ एकदम चाहिँ प्रायोरिटी लेसमा राखेका छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। स्पोर्ट्सलाई चाहिँ कम्पलसरी चाहिँ बनाउनुमा जबसम्म त्यो बन्दैन तबसम्म चाहिँ हामीलाई अलिकता स्पोर्ट्सले भनौँ न बारेमा बुझ्दैन मान्छेले, अनि स्पोर्ट्सले हामीलाई त्यति फाइदा चाहिँ हुँदैन। अब त्यसपछि जब सरकारले स्पोर्ट्सलाई कम्पलसरीमा राख्यो एजुकेसनमा अथवा प्रायोरिटी दियो भने त्यसपछि चाहिँ म्यानेजमेन्टको कुरा आउँछ कि, अनि म्यानेजमेन्ट चुस्त दुरुस्त नै हुनुपर्छ र म्यानेजमेन्टमा बस्ने मान्छे पोलिटिकल रहितका मान्छे आउनुपर्छ। भनाइको मतलब के हो भने आइसकेपछि पनि खेलकुदको पोलिसी बनाउने, खेलकुदलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूको ज्ञान भएको मान्छे र मेरो कार्यकालमा म यहाँसम्म चाहिँ पुगाउन सक्छु भन्ने खालको मान्छे र त्यसको लागि के के म्यानेजमेन्ट गर्ने भन्ने खालको चाहिँ मान्छे चाहिँ आउनुपर्छ कि। तर स्पोर्ट्समा चाहिँ त्यो चाहिँ छैन। तपाईँले एउटा कुरा के हुनुहुन्छ भने जुन संरचना छ हामीसँग स्पोर्ट्स काउन्सिलको, जब पार्टीगत मान्छेहरू आउँछन्, जब खेलकुदका भन्दा बाहिरका मान्छे त्यहाँ आउँछन्, तिनीहरूले कहिले पनि खेलकुदको कुरा गर्दैन। तिनीहरूले आफ्नो पार्टीको कुरा गर्ने हो, तिनीहरूले आफ्नो फाइदाको लागि मात्रै कुरा गर्ने हो कि। त्यस्तो खालको मान्छेहरू त्यहाँ आउन्जेलसम्म कहिल्यै पनि खेलकुद विकास हुँदैन। खेलकुदमा आइसकेपछि डे वानदेखि एक्सनमा जानुपर्छ र आफ्नो कार्यकाल कति छ त्यसमा चाहिँ मैले के चाहिँ डेभलप गरेँ अथवा के चाहिँ मैले खेलकुदलाई चाहिँ राम्रो गरेँ भन्ने खालको एउटा गर्वले जाने खालको मान्छे चाहिँ त्यहाँ आउनुपर्छ। त्यसको लागि खेलकुद बुझेकै मान्छे आउनुपर्छ। त्यही भएर पोलिटिक्स त हुनै हुँदैन, जिरो हुनुपर्छ त्यहाँ। यो चाहिँ मैले खेलकुदमा नेसनल प्लेयर आइसकेपछि, रङ्गशालामा आइसकेपछि, काठमाडौँमा आइसकेपछिको मैले यो प्रब्लम देखेको हो। यो चाहिँ लुतो रहेछ कि, यो एकदमै एक खालको स्पोर्ट्समा लुतोको समस्या रहेछ यो। अब यसलाई मैले अब के हेर्ने, मैले अहिलेसम्म 30 वर्षको करियरमा मैले अहिलेसम्म यही देखिरहेको छु भनेपछि यो लुतोलाई हटाउनुपर्छ। अब समस्या छ, अब कसैको कुरा धेरै गऱ्यो भने कुरा काटे जस्तो हुन्छ, राम्रो कुरा गऱ्यो भने मान्छेले चाहिँ यसलाई सपोर्ट गरे जस्तो हुन्छ भन्छन्। तर अब यो सरकारले यो लुतोलाई हटाउनुपर्छ। हामी नेपाली हौँ, स्पोर्ट्स काउन्सिलको मान्छे पनि नेपाली हो, सङ्घका मान्छे पनि नेपाली हुन्, ओलम्पिकको मान्छे पनि नेपाली हो। हामीले नेपालको वृद्धि विकास गर्नु छ भने मिल्नु सिवाय केही चाहिँ छै छैन भनेपछि किन नमिल्ने? यदि खेलकुदको वृद्धि विकास गर्नु छ भने यी सबै स्टेक होल्डर चाहिँ मिल्नुपर्छ। यो कुरा त एउटा सानो बच्चाले पनि भन्छ। भनेपछि यदि मिल्दैन भने फालिदिने हो, मिल्छन् भने आउने हो, मिल्दैन भने फाल्ने हो। त्यही भएर यो आफआफ्नो हट, आफआफ्नो यो भनौँ न बडप्पन गर्ने, मै हुँ भन्ने खालको मानसिकता हटाएको मान्छे, हटेको मान्छे त्यो ठाउँमा आउनुपर्छ र त्यो भयो भने राम्रो भइहाल्छ। र यो समस्या धेरै ठुलो समस्या हो, यो समस्या धेरै वर्ष अगाडिको समस्या हो, यो लुतो हो। यसलाई चाहिँ के अरे जरैबाट चाहिँ सखा पार्नको लागि यो सरकारले विशेष गरिकन ध्यान दिनुपर्छ। अब अहिलेसम्म के भयो, किन विकास भएन भने राम्रोको लागि जम्मैले चाहिँ हामीले गरेका हौँ भनेर जस लिन्छ भने नराम्रोको लागि पनि त्यही सबैले जस लिनुपर्छ होइन। सङ्घ पनि त्यही अनुसारको चाहिँ रिफाइन र भनौँ न त्यस्तो मान्छेहरू आउनुपर्छ, परिषदमा पनि त्यस्तै मान्छे आउनुपर्छ, ओलम्पिकमा पनि त्यस्तै मान्छे आउनुपर्छ। यदि तिनीहरू छन् भने तिनीहरू चेन्ज हुनुपर्छ होइन। र त्यसको लागि अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। भने नि पोलिटिक्स गर्ने ठाउँ छ त, पोलिटिक्स गर्ने ठाउँमा पोलिटिक्स गरिदिनु पर्यो। जब खेलकुद सङ्घमा आएछ भने आफ्नो खेलकुद खेलाडीलाई कसरी जगेर्ना गर्ने, नेसनल प्लेयर कसरी बनाउने, नेपाल अधिराज्यभरि आफ्नो खेललाई कसरी अगाडि बढाउने भन्ने कुराको बढी चाहिँ डिस्कसन र त्यो अनुसारको अगाडि हुनुपर्छ। म्यानेजमेन्टमा पनि त्यही अनुसारको हुनुपर्छ। भनेपछि त्यो सङ्घले सङ्घको काम गरिदिने हो, परिषदले परिषदको काम गरिदिने हो, ओलम्पिकले ओलम्पिकको काम गरिदिने हो भने प्रब्लमै छैन कि। यहाँ चाहिँ सबै ठाउँमा त्यही खालका मान्छे आएर आइसकेको हुनाले यहाँ मैले प्रब्लम देखाएको छु हेर्नुहोस्। तर मैले भने राम्रा मान्छे यदि आउन सुरु गर्ने हो भने यो ठुलो प्रब्लम चाहिँ हुँदैन। यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामी सल्भ गर्न सक्छौँ। मैले 10-20 वर्ष खेलेर 10 वर्ष कोचिङ गरिसकेपछि हामीलाई चाहिँ एउटा सरकारले त्यतिखेर जागिर दिएको थियो। त्यो जागिर चाहिँ छोड्न पनि सकिन्थ्यो हेर्नुहोस्, तर विदेश जान सकिएन, त्यो जागिर पनि छोड्न सकिएन। त्यही भएर कारणले गर्दाखेरि एडमिनिस्ट्रेसनमा मलाई ल्याइएछ। तर त्यो एडमिनिस्ट्रेसनमा जुन ठाउँमा ल्याइएको छ त्यो एडमिनिस्ट्रेसनको जुन जिम्मा हो त्यो चाहिँ सबैभन्दा ठुलो जिम्मा हो कि होइन। नेसनल टिमलाई प्रिपरेसन गर्ने, इन्टरनेसनल एरिनामा जानुभन्दा अगाडि नेसनल टिमलाई अथवा सबै खेललाई चाहिँ प्रिपरेसन गर्ने, राम्रो प्रिपरेसन गराउने एउटा शाखा हो त्यो।
तर त्यसको बजेट, त्यसको कार्यक्षेत्र र त्यसको चाहिँ जुन अफिस छ नि, त्यो बहुत दया लाग्दो छ क्या। त्यो भनौँ न, मलाई त अचम्म के लाग्यो भने अब हुन त अब देशमा बसेपछि देशको अनुसारले, देशको वेशभूषा अनुसारले आफू अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे हो म, होइन। संसारको सबै देशमा जान सक्ने मान्छे हो म, संसारको लग्जरियस लाइफ बिताउन सक्ने मान्छे हो म। तर पनि सबैलाई त्यागेर देशलाई केही गर्नुपर्छ। र मेरो पहिलाको मैले इन्टरभ्यूमा पनि भनेको थिएँ, म आफ्नो देशमा बसेर अन्तिम साससम्म म यो खेलकुद क्षेत्रबाट देशलाई केही दिन चाहन्छु कि म, होइन। त्यो रिटायर भएर होस्, रिटायर नभएर होस्, होइन, भनौँ न सबैतिरबाट आफ्नो क्षेत्रबाट दिउँछु भन्ने मान्छे हो। तर जुन अहिले म पोजिसनमा बसेको छु, त्यो पोजिसन चाहिँ देशको झन्डा, यो देशको अस्मिता जोगाउने बढाउने चाहिँ संस्था हो। तर त्यो संस्थामा जुन प्रकारले बजेट एलोकेट गरिन्छ, जुन प्रकारले खेलकुद परिषदले हेरिन्छ, जुन प्रकारले नेपाल सरकारले हेरिने ठाउँ छ, त्यो चाहिँ एकदमै न्यून र एकदमै हेपा परिपाटीले हेरेको छ। र म तपाईँहरूको यो एकदमै फेमस च्यानलबाट के भन्न चाहन्छु भने देशको अस्मिता र देशको विकास र देशको गर्व बढाउने ठाउँलाई त्यही अनुसारले चाहिँ हेरिदिनुपर्छ। नेसनल टिमलाई त हामीले हेरिरहेछौँ, ट्रेनिङ त हामी गराइरहेछौँ, तर पैसा छैन, होइन। मन चाहिँ ठुलो छ, उनीहरूलाई साइन्टिफिक ट्रेनिङ गराउने मन छ, पैसा छैन। उनीहरूलाई वैदेशिक ट्रेनिङमा गएर पठाएर उनीहरूलाई एक्सपिरियन्स गेन गराएर देशको लागि मेडल जिताउने मन छ, पैसा छैन, होइन। सङ्घले तिमीहरू नेसनल टिम प्रिपरेसन भनेर भन्छौ, यो छैन, यो छैन, इक्विपमेन्ट छैन, यो छैन, के अरे भनेर जहिले पनि हामीलाई नै टोकेर आउँछ। यसो हेर्छु एक रुपियाँ छैन भनेपछि त्यो प्रकारले हेराइ छ भन्ने हो। तर जुन ठाउँमा म काम गरिरहेको छु, जति दिएको छ, जति सरकारले छुट्याइदिएको छ, जति परिषदले हामीलाई विश्वास गरेर जुन कार्यक्षेत्रमा को लागि अगाडि बढाएको छ, त्यो अनुसारले काम गरेको छु। तर यसले गर्दाखेरि मात्रै पुग्दैन, मलाई गर्न चाहिँ धेरै ठुलो रहर र इच्छा आकाङ्क्षा थियो। तर जुन हाम्रो प्लान, हाम्रो इच्छा आकाङ्क्षा एसियामा अहिलेसम्म मेडल जित्न सकेको छैन, एसियामा एउटा गोल्ड मेडल जित्नु पऱ्यो भन्ने जुन हामीले लक्ष्य बोकेर हिँडेका छौँ, त्यो लक्ष्य बोक्ने खालको त्यो संस्थालाई चाहिँ बनाइदिनुपर्छ। भविष्यवाणी त कसैले गर्न सकिँदैन। हेर्नुहोस्, अब लाइनमा मलाई चाहिँ सदस्य सचिवले त्यो ठाउँमा राखिसकेपछि एउटा मिसन बनाउन भनेर, होइन, जब एउटा गोल लक्ष्य बोकेर हिँड्छ, त्यो जुन लक्ष्य मैले बोकेर हिँडेको थिएँ, आफ्नो लाइफमा सक्सेस भएको थिएँ, त्यहाँ पनि सक्सेस भइन्छ कि भनेर एउटा लक्ष्य बनाएको हो, होइन। त्यो चाहिँ महत्त्वाकाङ्क्षी लक्ष्य हो फेरि, होइन। अहिलेसम्म स्वर्ण पदक जितेको छैन 70-75 वर्षको इतिहासमा, होइन। तर यसपालि चाहिँ जित्ने कि भनेर एउटा माइन्ड सेट गरौँ न, खेलाडीको पनि दिमागमा माइन्ड सेट गरौँ, कोचको पनि दिमागमा माइन्ड सेट गरौँ, सङ्घको पनि, परिषदको पनि, सबैको गरौँ न, होइन। हामीले नथिङ is impossible भन्ने पाठ पढेर गाउँबाट आएर ओलम्पिकसम्म र ओलम्पिकको बिच त्यो बिचको लाइफमा हामीले यति धेरै मेडल जित्न सक्यौँ, दुःख गऱ्यो भनेपछि इम्पोसिबल त भन्ने कुरा केही पनि रहन्छ भनेर यसमा पनि हामीले एउटा महत्त्वाकाङ्क्षी योजना चाहिँ बनायौँ। तर त्यो योजना चाहिँ मैले एक्लैले गर्ने भए मैले गर्थेँ, मैले नै सबै चिज गर्ने भए, तर त्यसको लागि त 10 ठाउँमा गुहार्नु पर्दो रहेछ कि। त्यही भएर यो महत्त्वाकाङ्क्षी योजना चाहिँ हो, तर मैले भन्दैछु नथिङ is impossible. हाम्रो खेलाडी बलियो छन्, राम्रा छन् र उनीहरूलाई जुन प्रकारले चाइनाको एसियन गेमपछि जुन प्रकारले हामीले मिसन बनाएर अगाडि बढाएका छौँ, जुन प्रकारले उनीहरूलाई फेसिलिटी दिएका छौँ, जुन प्रकारले खेलकुदलाई सरकारले हेरेको अवस्था छ र त्यो हेरेर त्यो पैसाले चाहिँ हामी उहाँहरूलाई नै खर्च गरेका छौँ। त्यसले गर्दाखेरि कन्टिन्युसली ट्रेनिङ चाहिँ भएको छ। जति गर्नुपर्ने हो, जति एक्सपोजर गर्नुपर्ने हो, जति एक्सपिरियन्स खेलाडीलाई गराउनु पर्ने हो, त्यो चाहिँ अलिकता कम भएको छ, तर पनि भएको छ। यसलाई चाहिँ पहिला नभएको बेला पनि मेडल आएको छ भने यत्रो भएको बेला चाहिँ हामीले आशा गर्ने ठाउँ छ। र यसपालि हामी केही न केही नयाँ रेकर्ड राखेर देशको नाम, देशको झन्डा चाहिँ इन्टरनेसनल एरियामा एसियन गेम्समा फहराउँछौँ भनेर मलाई चाहिँ हाम्रो खेलाडीको जुन योभन्दा अगाडिको वर्षमा र यो वर्षमा जुन नतिजा आउँदैछ त्यो नतिजाले चाहिँ केही न केही राम्रो नतिजा आउँछ भन्ने आशा चाहिँ गरेको छु। मलाई के लाग्छ भने केही केही ठाउँमा भनौँ न, केही केही ठाउँमा भौतिक पूर्वाधारहरू हुनुपर्ने देखिन्छ, तर हामीसँग भएका चिजहरूलाई हामीले युज गर्न सकेका छैनौँ, होइन। म्यानेजमेन्ट चाहिँ साह्रै नै कमजोर हो। जबसम्म यो म्यानेजमेन्ट राम्रो हुँदैन तबसम्म हाम्रो खेलकुद कहिल्यै पनि माथि आउँदैन। हेर्नुहोस्, कहिल्यै पनि माथि आउँदैन। त्यो management not only in sports council, त्यो म्यानेजमेन्ट ओलम्पिकमा, त्यो म्यानेजमेन्ट के अरे सङ्घहरूमा, त्यो म्यानेजमेन्ट हरेक के अरे खेलमा आउनु पर्ने चाहिँ जरुरी देखेको छु मैले।
सानै म्यानेजमेन्टबाट, सानै पैसाबाट पनि धेरै काम गर्न सकिन्छ भन्ने हैन कुरा चाहिँ धेरै देशहरूले प्रुभ गरिसकेका छ हैन। साना साना देश, हामीभन्दा साना साना देशले ओलम्पिकमा मेडल जितिसकेको अवस्था छ। हामीभन्दा कम पैसा चाहिँ खेलकुदमा लगाएको देशहरूले चाहिँ ओलम्पिकमा पदक जितेको अवस्था मैले पढिरहेको हुन्छु। भनेपछि हामीले यो पैसाले राम्रो म्यानेजमेन्ट भयो भने हामीले पदक जित्न सक्छौँ। हामीसँग भएका इन्फ्रास्ट्रक्चरलाई चाहिँ युज गर्न सक्यौँ भने र हामीसँग भएकालाई रिनोभेट गरेर, भनौँ न, रिनोभेट गर्न धेरै पैसा लाग्दैन नि, गऱ्यौँ भने त्यो अनुसारले हामीले मेडल जित्न सक्छौँ। हामीसँग भएका संरचनामा गुड फेसिलिटीहरू त गर्न सकिन्छ नि, त्यो फेसिलिटी पनि छैन। हेर्नुहोस्, रङ्गशाला हाम्रो बनेको छ, रङ्गशालामा राम्रो पानी छैन, राम्रो चेन्जिङ रुम छैन, राम्रोसँगको कुनै त्यहाँनिर हाम्रो व्यवस्थापन छैन होइन। रङ्गशालालाई एक ठिङ्गिङ खालि चौर छ भनेर हामी चाहिँ खुसी भएको अवस्था हो। त्यस्ता रङ्गशाला नेपालमा धेरै छन्, त्यस्ता कवडल धेरै छन् होइन। मैले अस्ति बम्बई गएर मैले वानखेडे स्टेडियममा हेरिराख्दाखेरि वानखेडे स्टेडियम एक प्रकारको गेम हुने र एउटा ठुलो थियो भने वानखेडे स्टेडियम पुग्ने खेलाडीहरू खेल्ने ठाउँ हेरेको हामी जस्तै चौर रहेछ, त्यो चौरभन्दा राम्रो चौर चाहिँ नेपालमा छ भनेपछि। तर त्यहाँको म्यानेजमेन्ट राम्रो थियो, ती खेलाडीहरूलाई कति खुवाउने, कसरी खुवाउने, कुन प्रकारले खुवाउने, कसरी म्यानेजमेन्ट गर्ने, कुन प्रकारको ट्रेनिङ दिने र कुन प्रकारले तिनीहरूलाई चाहिँ साइन्टिफिक ट्रेनिङ गराउने भन्ने खालको जुन म्यानेजमेन्ट थियो, त्यसले गर्दाखेरि तिनीहरू त्यहाँ जाँदो रहेछन्। भनेपछि हामीले म्यानेजमेन्ट चुस्त दुरुस्त राख्यौँ भने होइन, र सही तरिकाले राम्रो सोचले गर्छु भन्ने सोचले होइन मान्छेहरूलाई त्यहाँ राइट म्यान राइट प्लेसमा राख्यौँ भने हामी त यति धेरै मेडल पनि जित्न सक्छौँ, यति धेरै चाँडै रिजल्ट दिन सक्छौँ कि त्यो बयानै गर्न सकिँदैन। जतिखेर फुटबल अहिले क्रिकेटको जस्तो जतिखेर फुटबल थियो त्यतिखेर पनि मैले खेलिरहेको थिएँ र क्रिकेटको अवस्था ठ्याक्कै अहिलेको फुटबलको अवस्था जस्तै थियो होइन। त्यतिखेर म खेलाडी नै थिएँ र अहिले आएर ठ्याक्क अपोजिट भएको छ, क्रिकेटको अवस्था यति राम्रो भएको छ, त्यो भनेको म्यानेजमेन्ट हो होइन। राइट म्यान राइट प्लेस आउने बित्तिकै होइन क्रिकेटमा जुन प्रकारको म्यानेजमेन्ट छ, जुन प्रकारको एसोसिएसनमा भित्रको मान्छेहरूले काम गर्छन्, जुन प्रकारले उनीहरूले क्रिकेटको खेललाई र खेलाडीलाई क्यास गरेको छ, त्यो फुटबलमा चाहिँ गर्न सकेको छैन होइन। त्यो अरू मार्सल आर्टले पनि गर्न सकेको छैन। यी चिजहरू के हो भने हामीले अब अहिलेको यो डिजिटल प्लेटफर्म भएको युगलाई हामीले सही सदुपयोग गर्न सक्ने कि नसक्ने, त्यसका लागि म्यानेजमेन्टको पाटो, त्यसका लागि पढे लेखेका मान्छेहरूलाई अगाडि बढाउने पाटो अथवा त्यहाँ भएका मान्छेलाई रिफ्रेस गराएर पढ्न लगाएर अगाडि बढाउने पाटो, यसको चाहिँ मैले कमी देखिरहेको छु। आज क्रिकेटमा पारस खड्का नहुने हो भने होइन यो प्रकारको क्रिकेटको इन्भाइरोमेन्ट हुँदैन थियो। पारस खड्का भगवान्ले पठाएको त होइन, यहीँ खेलेर यहीँ बसेर यहीँ पढेर आएको विद्यार्थी र खेलाडी हो। भनेपछि उसलाई जुन हुटुटी थियो केही गर्छु भन्ने हुटुटी उसले ठ्याक्क त्यसमा पायो र उसले गर्यो होइन। यदि उसले नपाएको भए क्रिकेटको अवस्था यो के अरे फुटबलभन्दा पनि बेहतर नराम्रो हुन्थ्यो होइन। तर समय परिस्थिति अनुसारले पारस जस्तो मान्छे चाहिँ एसोसिएसनमा पाइसकेपछि होइन, अब चतुर दाई भनौँ न उसले त्यो अनुसारको सपोर्ट नगरिदिइसकेपछि त्यो टिम छ नि क्यानकोले पारसलाई जिम्मेवार र भनौँ न विश्वास नगरिदिएको भए त हुँदैन थियो नि। यो सबै कुराको एउटा टिमवर्क हो। टिमवर्कमा म्यानेजमेन्टको पाटो सबैभन्दा इम्पोर्टेन्ट हो र जुन पढे लेखेको थियो पारसले, जुन प्रकारको उसको हुटुटी थियो, उसले सही ठाउँमा बसेर काम गर्ने मौका पायो, त्यही भएर क्रिकेट यस्तो भएको। यसरी नै हरेक सङ्घमा काम गर्ने मान्छे राइट म्यान राइट प्लेसमा यदि अगाडि बढ्ने हो भने हाम्रो खेलाडी र हाम्रो खेलको विकास चाँडै नै हुन्छ। गहन कुरा भन्नुभयो, हामी सबै खेलाडीहरूलाई अहिले उत्सुकता र एउटा क्युरियसको कुरा आएको छ। साँच्चै भन्ने हो भने मैले चाहिँ मेरो जीवनमा चाहिँ मैले आशा देखेको सरकार आएको छ, आशा देखेको कि आशा पलाएको छ कि, किनभने 30 वर्षको दौरानमा जति सदस्य सचिव आए, जति मन्त्री आए, 2 महिनाको लागि मन्त्री आउने, 4 महिनाको लागि मन्त्री आउने, 2 महिनाको लागि सदस्य सचिव आउने होइन, त्यहाँका भित्रका सदस्य सचिव सदस्यहरू पनि त्यही अनुसारले आउने, पोलिटिक्स चाहिँ पोलिटिक्स भएको छ, फाइटै फाइट भएको छ। त्यसका बावजुदलाई पनि हामीले मेडल जितेका हौँ। त्यसका बावजुदमा पनि नेपाली खेलाडीले पदक जितेर देशको नाम इज्जत सबै राखिदिएको हो होइन। अब चाहिँ दुई तिहाईको सरकार आएको छ, अझ अब चाहिँ अहिले चाहिँ पढे लेखेको यङको सरकार आएको छ। अब पनि खेलकुद राम्रो हुँदैन भने कहिले पनि खेलकुद राम्रो हुँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ मनभित्रबाट लागेको छ। म गलत पनि हुनसक्छु, तर आशा पनि मैले के देखेको छु कि, किनभने एउटै कुरा के हो भने मन्त्रालयलाई दुइटै मन्त्रालयलाई एउटै बनायो अथवा गाभ्या छ भन्ने कुरा चाहिँ जुन आएको छ, मलाई लाग्छ त्यसले फरक चाहिँ पार्दैन हो। एउटा खेलकुद मन्त्रालय अलग थियो, अलग्गै बनाइदिएको भए झन् राम्रो हुन्छ, झन् एउटा मन्त्रीले टाइम दिन सक्छ, भोलिको दिनमा हामीसँग प्रत्यक्ष रूपमा नजिक हुनसक्छ भन्ने हो। दुईटामा गाभिँदाखेरि एउटा मन्त्रीले चाहिँ दुई ठाउँमा टाइम नदिन सक्ला कि भन्ने एउटा कुरामा मान्छेलाई उत्सुकता भएको छ, त्यो चाहिँ केही हदसम्म चाहिँ सही पनि हो। तर के हो भने जुन प्रकारले प्रधानमन्त्री बालेन शाहले खेलकुदलाई माया गर्छ, उहाँले जुन प्रकारले खेलाडीलाई सम्मान गरेको छ, मैले त प्रत्यक्ष रूपमा देखेको छु कि होइन। पलेसालाई चाहिँ मेडल जित्दाखेरि म प्यारिसमा थिएँ, बालेन सरकार के अरे बालेनको चाहिँ के अरे मेयर हुँदाखेरि हामीलाई त्यहीँबाट फोन आएर चाहिँ उसलाई सम्मान गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर आयो। भलिबललाई त्यस्तै, क्रिकेटलाई त्यस्तै, अरू खेललाई त्यस्तै, जुन प्रकारले उहाँले खेलकुदलाई माया गर्नुहुन्छ त्यसले हामीले चाहिँ हडबडाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटै कुरा के हो भने अब म्यानेजमेन्टमा हामीले पनि सुधार गर्नुपर्छ, मैले अघिदेखि भने, र खेलकुदमा पनि त्यो म्यानेजमेन्ट सुधारियो भने खेलकुदको वृद्धि विकास त्यतिकै नै भइहाल्छ होइन। खेलकुदलाई अलिकता बजेट चाहिँ अलिकति राम्रोसँग छुट्याइदिनुपर्छ र त्यो बजेट छुट्याउनुको लागि मैले भने नि सरकारले दिनुपर्छ भन्ने एउटा होला, तर भित्रैबाट कसरी जनरेट गर्ने भन्ने कुरा पनि सिकाइदिनुपर्छ। यो कुरा अहिलेको सरकारमा पढे लेखेका र यङ एनर्जेटिक मन्त्रीहरू पनि छन्, त्यो प्रकारको एउटा टिमवर्क पनि छ होइन। त्यसले गर्दाखेरि अब मन्त्रीले पहिले आइसकेको दिनमा राजनीति गरिनु हुँदैन र त्यो भित्रका एक्सपिरियन्स र तगडा मान्छेलाई ल्याएर अगाडि बढ्नुपर्छ भनेर जुन भनेको छ, त्यति त्यो भनाइको कुरालाई चाहिँ इम्प्लिमेन्ट गरिदिएको खण्डमा खेलकुदको वृद्धि विकास भइहाल्छ। र बालेन शाह जुन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, उहाँले खेलकुदलाई भनौँ न कहिलेकाहीँ बोलाएर अन्तर्क्रिया कार्यक्रम गराइदिने र खेलकुदको स्टेक होल्डरलाई बोलाएर तपाईँहरूले के के छ, के के गर्नुपर्छ भन्ने कुराहरू अगाडि बढाउने र इन्टरनेसनली स्पोर्ट्सलाई हामीले कसरी चाहिँ कनेक्सनमा ल्याएर अगाडि बढाउने हो भनेर हामी चाहिँ मलाई लाग्छ सबैभन्दा छिटो चाहिँ रिजल्ट आउने के अरे संस्था र भनौँ न सेक्टर भनेको स्पोर्ट्स सेक्टर हो। र हामीले जब मेडल आउँछ, जब राम्रो गर्दै जान्छौँ, तब सबैको आँखा चाहिँ, सबैको दिमाग चाहिँ खेलकुदमा आइहाल्छ। र मैले भने राम्रो म्यानेजमेन्ट भयो र यसमा चाहिने कुरालाई सही मान्छेलाई सही ठाउँमा राख्ने र राम्रो म्यानेजमेन्ट हुने र पैसालाई चाहिँ अलिकता आर्थिक कुरालाई चाहिँ स्पोर्ट्सलाई चाहिँ बढी गरिदिने हो भने एक वर्षमै भनौँ न एसियन गेममै हामीले मेडल ल्याउँछौँ, ओलम्पिकमा हामीले मेडल ल्याउँछौँ, ल्याउँदा ल्याउँदाखेरि क्रिकेटले सबै खेलले ल्यायो भने देशको गौरव र देशको मान सम्मान चाहिँ बढिहाल्छ। त्यही भएर मैले हार्दिक अनुरोध यो सरकारलाई गरेँ। हामी खेलाडीहरू धेरै आशावादी छौँ यो सरकारप्रति र खेलकुदलाई अवश्य नै प्रायोरिटीमा राखिन्छ। हाम्रो खेलकुदमा नीति नियम बनाउने मान्छेहरूले चाहिँ खेलकुदै नबुझेका मान्छेहरूले ऐन नियम कानुन बनाएको छ, खेलकुद नीति बनाएको छ, खेलकुदमा सबै कुराहरू बनाउने काम चाहिँ खेलकुद नबुझेका मान्छे र खेलकुदमा कहिल्यै पनि नआएका मान्छेले बनाएको भनेर हामीले पनि सुनेका छौँ। यी सबै चेन्ज हुनुपर्छ र मलाई लाग्छ अब अहिले सरकारले खेलकुद मात्रै होइन, बाधा अड्कनका नीति नियमहरू, ऐन कानुनहरू संशोधन गर्ने भनेको छ। खेलकुदमा सबैभन्दा बढी गर्नुपर्ने जरुरी छ र हामी जस्ता अरू खेल विज्ञ मान्छेहरूलाई बोलाएर खेलकुदको वृद्धि विकासका ऐन नियम कानुनहरू चेन्ज गर्नुपर्ने छ भने चाँडोभन्दा चाँडो चाहिँ गर्न एकदमै मैले जरुरी ठानेको छु र म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यी नियम कानुन र ऐन कानुन नियमले गर्दाखेरि ती मान्छेहरू जो मान्छे खेलकुदभन्दा बाहिरका मान्छे हुन्, जो मान्छे पोलिटिकल पार्टीका मान्छे हुन्, तिनीहरूले चाहिँ रचगच गरेको अवस्था हो। अब चाहिँ गरिदिनु हुँदैन होइन। यो कुरा म के अरे प्रधानमन्त्री बालेन शाह समक्ष चाहिँ पुगोस् भन्ने चाहिँ म चाहन्छु। र हाम्रो मन्त्री पनि एकदमै यङ हुनुहुन्छ। उहाँले जुन आउने बित्तिकै स्कुलमा स्पोर्ट्स अनिवार्य हुनुपर्छ, एजुकेसनमा स्पोर्ट्सलाई कम्पलसरी राख्नुपर्छ भन्ने कुराको जुन एउटा राम्रो चाहिँ वे देखाइदिनु भएको छ, मलाई लाग्छ यो चाँडोभन्दा चाँडो कायम हुन्छ र हामी खेलकुद क्षेत्रमा लाग्ने मान्छे खुसी हुनुका साथसाथै नयाँ पिँढी जुन नयाँ जेनेरेसन छ, खेलकुद चाहिँ अति नै राम्रो रहेछ, खेलकुद चाहिँ खेल्नुपर्छ भन्ने कुरा चाहिँ भन्नेछन् भन्ने चाहिँ मलाई आशा गरेको छु।